बिन्दास टिभी। काउले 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 बुढो हो काउले बुढो, ए काउले बुढो हो काउले बुढो, ए काउले बुढो हो काउले बुढो, ए काउले बुढो हो काउले बुढो, काउले बुढो सो।
तपाईँ नहसाइदिनुहोस् ल।
एकदम ए म एकदमै अहिले कन्ट्रोल गरेर बस्छु बाबु।
पूर्व जान्याबाट माथि बर पिपलका सेला, रातो निन्नै दिन भोक नै हो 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 हो। ए पिरतीका खेला पिरती
टीका खेला पिरातीका खेला
पूर्व जान्याबाट माथि, पूर्व जान्याबाट माथि।
माथि यहाँबाट माथि करा करा गर्नु भयो।
आवाज आउने त्यो घोगा बाज्दाखेरि ब्यागमा हाल्दाखेरि ओम तस तस ज्यादा न खसमस आधा तैलाई आधा मैलाई। रेखा जोशी
रेखा जोशी त्यो नानीको पनि मलाई कति मन पर्यो भने स्वर अनुहार समेत मन परेको थियो मलाई।
स्वर एकदमै राम्रो हुनु, राम्रो।
हो
त्यो बाजे सिद्धाउनु भयो बाजेले होइन।
के भन्न खोज्नु भएको कुन टङ्क बाबु? टङ्क बाबु अब झैँ पर्ने भो प्याप प्याप सानसानी सानसानी यो मुटु खाइरहने त्यही भएर म ट्वाक ट्वाक सुर्खेत आइरहने। लोर्के ढुकुर छटपटाउँछ मादल बज्दा घिनघिन तल्लो तल्ल सुकुटी नै सुकुटी माथिल्लो तल्लो चाउमिन के हो के हो? आल्ला काँचो केटालाई छ्यासो अलिकति कोट्याइदिने भने भोलिपल्ट ल्याएर सेट होलिदिनु बेर लाउँदैन त।
सकियो त्यहाँनिर लाउँदैन, त्यही भएर म बिहे गर्छु।
काउले बुढो सो।
ए आछामबाट म सुर्खेत आइरहने तिमीलाई भेट्न भनेर धाइरहने प्याप प्याप सानसानी सानसानी यो मुटु खाइरहने तिमीलाई भेट्न म सुर्खेत धाइरहने प्याप प्याप सुर्खेत धाइरहने। हजुर आदरणीय दर्शक महानुभावहरू नमस्ते, यहाँहरूलाई स्वागत छ कार्यक्रम काउले बुढो सोमा। र काउले बुढो सोमा म उपस्थित भइसकेको छु श्री प्रीति कृष्ण लाल मधु जय नारायण गोपाल हरि दयाराम नारायण उत्तम शर्मा। 10 पुस्ताकै नाम राख्ने प्रयास गरेको छु। कार्यक्रममा कसलाई ल्या भन्नु होला भनेर भन्दै बेला के मेरो पत्तो पाइसक्नुभयो। अब सिधै क्यामेरा खिच्ने फोटो खिच्ने मेरो बाबु विष्णु बाबुलाई यता हाम्रो आदरणीय कलाकार प्रिय कलाकार टङ्क तिमिल्सिनातिर फर्काइदिनु हुन अनुरोध गर्दछु। स्वागत छ चाहिँ नि टङ्के बाबुलाई चाहिँ यो कार्यक्रम काउले बुढो सोमा।
धन्यवाद धन्यवाद।
यता छु बाबु म, उता फर्केर नमस्ते गर्दाखेरि मलाई छुट्ला भन्ने पिर
यो काउले बुढो यो तपाईँको बोली सुन्दै म मजाले भित्रबाट हाँसाइरहेको छ होइन।
नै। एकदम मेरो बुढी त हाँस्दा हाँस्दै पहिलो त्यस्तो खालको मान्छे म। मलाई त चाहिँ बाबुलाई देख्दा सुरुमै एउटा चाहिँ यो अछामतिरकै चाहिँ एउटा चाहिँ यो टुक्का फुरो भयो।
हो
मान्छे हेर्दा ह्यान्डसम ह्यान्डसम, आँखा हेर्दा चङ्खे, कस्तो मेरो भाग्य रहेछ भेट भयो टङ्के।
काउले बुढोले दियो है।
काउले बोल कम दियो, ए काउले बोल दिनेसम्म दिएको बाबु। जवानीमा चाहिँ तपाईँको केटाकेटीमा गुच्चा दियो, अलिक ठुलो भइसकेपछि भजन कीर्तन दियो, यस्तै छ बाबु दिइरहेको छ चाहिँ होइन।
मन पर्यो।
मलाई त थुप्रै मन पार्छन् भयो। अनि यस्तो खुसी लागेको छ आज हाम्रो अब यो अहिले पछिल्लो समयमा यो लोककला संस्कृतिको क्षेत्रमा विशेष गरी चाहिँ यो देउडा गीतलाई चाहिँ बडा यसलाई अङ्ग्रेजीमा के म्युजियम हो कि के ए फ्युजन,
हजुर फ्युजन। अच्छा फ्युजन।
यो फ्युजन गरेर बडा खतरनाक खालका चाहिँ भर्खर भर्खरका चाहिँ कलकलाउ गोमा ब्राह्मणी जस्ता चाहिँ नानीहरूको चाहिँ मनमुटु जित्नु भएको छ नि, के हो कुरो
त्यति त अब हजुरले भनेको जति बयान त छैन होला, तर अब गर्नसम्म जति गरे राम्रो भयो, राम्रो छ। धेरैले अब सुदूर मध्यपश्चिम भन्ने बित्तिकै टङ्क तिमिल्सिनाको परिचय छुट्टै छ, खुसी लाग्छ।
छ?
हजुर
बाबुको गीत म कम्ता सुन्छु, कम्ता सुन्छु।
है।
त्यो सनसनी सनसनी भन्ने गीत त मैले त्यहाँदेखि चाहिँ अङ्ग्रेजीमा 100 पटक र नेपालीमा 100 पटक सुनेको छु, जम्मा जम्मा 200 पटक सुनेको छु म।
अझै धेरै सुन्नुभयो होला जस्तो लाग्छ तपाईँको कुराबाट।
एकदम सुनेको छु बाबु, गाडीमा बस्दा गाडीमै बजाउने, अर्कोमा बस्दा अर्कोमा बजाउने, यति चल्यो त्यो गीत।
हजुर।
अनि अब अलिकति अब सुरु गरौँ न, म बाबुलाई अलिकति फर्काउन चाहेँ बाबु, फर्किनु न।
प्लिज यता।
होइन होइन, अलिकति आफ्नो चाहिँ बाल्यकालतिर फर्किनुहोस् न बाबु।
ए म त अब अलिक कन्फ्युज भयो तपाईँको।
सोझो बाबु सोझो,
काउले पार्ने काउले बाजेले चाहिँ धेरै अब मलाई ठिकै छ।
मैले फर्किनुहोस् भनेको चाहिँ हजुरको अलिकति यो कला संस्कृतिमा लाग्नुभन्दा अगाडि तपाईँको जुन यो अङ्ग्रेजीमा के कल अङ्कल हो कि के अरे स्ट्रकल भन्छ नि, यो अलिक सङ्घर्षका कुरा हो बाबु।
हजुर। स्टकल। सङ्घर्ष अब अछाम हो, सुदूरपश्चिम अछाममा जन्मिया हो। यताबाट जाँदा सुर्खेतबाट हामी कोलपुरबाट जाँदाखेरि 6 घन्टा, अहिले हाइसहरूमा 6 घन्टा लाग्छ, नत्र बसमा 12 घन्टा नै लाग्छ होइन। काठमाडौँबाट त 2 दिनै भनौँ, दूरीबाटै सुरु गरौँ होइन।
दूरीबाटै सुरु गर्ने कुरो भयो।
प्लस उताबाट जाँदाखेरि पनि झनै टाढा छ, अब भौगोलिक हिसाबले विकट पनि हो। अछामको अहिले नगरपालिका भएको छ, पञ्चदेवल नगरपालिका वार्ड नम्बर 1, पहिला कुइका वार्ड नम्बर 7मा थिएँ, 7मा जन्मेको हो।
7।
र गुरु थापे भन्छ त्यहाँ, गाउँ नै गुरु, त्यो सबै गुरुहरू भएको कारणले गर्दा तिमिल्सिना भएको कारणले हजुर
म पनि गुरु हो, पहिला पूजापाठ गर्ने।
नामै गुरु मारे भन्ने थियो, गुरु मारे भन्ने नाम थियो। त्यसलाई पछि हामी जन्मिनुभन्दा पछि चाहिँ अलिकति गुरु थापे भनेर नयाँ नाम राख्नुभएको थियो बाबाहरूले।
हजुर
त्यो गाउँमा जन्मिएको। प्लस अब गाडी मोटर छैन, गाडी मोटर नाकमुखै देखाएको छैन हामीले होइन, बाल्यकालको कुरा।
छैन बाल्यकालको
अनि अब 3 घन्टा जति लाग्थ्यो स्कुल जान।
कठै बाबु कठै।
स्कुलबाट कामै त्यही हो, बाल्यकालको काम चाहिँ सुत्ने, उठ्ने, स्कुल जाने, आउने, सुत्ने,
सुत्ने गर्ने,
कामै त्यही हो। त्यसपछि त्यो पिरियडमा स्कुलमा यताउता कहिलेकाहीँ कार्यक्रम आउने,
स्कुल जाने आउने सुत्ने, बिस्तारामा चाहिँ फेरि पढ्ने होइन।
अनि त्यहाँ विभिन्न संस्थाहरू, धेरै संस्थाहरूले त्यहाँ चाहिँ सबैको नजर चाहिँ त्यो परेको थियो।
पढेको बाबु
संस्थाहरूले अब यस्तै जनचेतनामूलक कार्यक्रमहरू, सडक नाटक, गायन होइन सबै गर्थ्यो।
सडक नाटक।
त्यहाँ चाहिँ अलिकति भाग लिने मान्छे, गायकी हिसाबले म त्यति राम्रै गायक त म भन्दिनँ, अब होइन
त्यो त गलत भन्नुभयो हजुर, त फर्स्ट क्लासमा गएको तपाईँ।
रहर चाहिँ पुरा गरेँ मैले। र गाउँमा छँदा रहर पुरा गरेँ, सबैले मन पराइदिनु भयो। त पछि गएर कि त पत्रकार बन्छस् कि गायक बन्छस् भनेर भन्नुहुन्थ्यो। पत्रकार गाउँमै नाम राखिदिनु भएको थियो, किनकि रेडियो मेरो घरमा आउँथ्यो। रेडियो त्यो न्युज चाहिँ गाउँभरि फैलाउने मेरो काम थियो क्या, पत्रकार भन्थे। अब त्यो के भयो सबैले मलाई सोध्नु, मलाई सबै अब देशभरिको के भयो भन्ने थाहा मलाई सोध्नुहुन्थ्यो अरूले।
यो ओम नमः शिवायमा नारद मुनिको जस्तो काम गर्नु हुँदो रहेछ बाबु।
अरू घरमा रेडियो पनि नहुने। पछि त्यही हुँदा हुँदै सिक्दै सिक्दै 10 क्लास पास गरेँ। एसएलसी पास गरिसकेपछि नेपालगञ्ज आएँ। नेपालगञ्ज साँच्चीकै पत्रकारै भएँ, रेडियोमा एउटा सामान्य आरजे भएँ।
ए नेपालगञ्ज जाँदा पहिला हामी हाट बजार गर्न जाने ठाउँमा ठुलो बजार।
त्यहाँ चाहिँ जोइन भयो। त्यसपछि गायन पेसामा लाग्यो, यहाँसम्म आइयो भनौँ न।
यो आज म काउले बुढोसम्म आयो भन्नुहोस् न।
काउले बुढोसम्म आयो। काउले बुढोले मलाई अलिकति घुमाइरहनु भएको छ, तर त्यति समाजमा आउन्न मलाई, बिस्तारै आइहाल्छ।
आउँछ बाबा, आउँछ। त्यस्तो त्यस्तो राम्रो गीत गाउने मान्छेलाई समाजमा किन नआउनु, समाजमा मजाकमा सबमा आउँछु बाबु।
ओके आओस्।
निकै मिठा कुराहरू हो बाबु, कति कति मजाको मान्छे, कति चाहिँ नि होइन। यो अहिले त कलाकारहरूले यो कार्यक्रमहरूमा त उमेर ढाँट्ने चलन छ के अरे। अनि यो जुङ्गो भर्खरै कालो, अनि यो कपाल चाहिँ फुलिसकेको छ बाबुको, यो कपाल रङ्गाएको हो कि कसो हो यो?
कपाल भगवान्ले चाहिँ ओरिजिनल बनायो हो, अब अलिकति कलर मिक्स गरेको छ, जुङ्गाहरू भर्खर ब्रेकी बस्दै।
भर्खर आउँदाखेरि त चाहिँ नि यो बाल्यकालमै चाहिँ नि यत्रो चाहिँ नि प्रगति गरेर देख्दा त मलाई त एकदम डाहा डाहा भएर आयो। साँच्चै उमेर भन्नु मिल्छ बाबुको?
म 21 असार 19 गते, अब 22 रनिङ, 22को भन्नाले 22को रनिङमा छु, 21 वर्ष क्रसमा।
ए भनेपछि 25 वर्षै पुग्नु भयो। ए 21 थाहा छ मलाई।
हजुर
21 माने 21 अङ्ग्रेजी चाहिँ मेरो पहिलेदेखिको नि बाबु।
21। हजुर अलिकति ट्यालेन्टै हुनुहुँदो रहेछ
हजुर के लेन के मैले बुझेको
तपाईँ, एकदमै जान्ने हुनुहुन्छ, धेरै बुझेको हुनुहुन्छ।
हो नि त। म गाउँमा मलाई यतिले रुचाउँछन् बाबु। मेरो एउटा राम्रो पक्ष भनेकै ओल्लो घरको कुरो पल्लो घर गरेर लायो होला, तर फटाइ काम गरिन बाबु।
काउले काउले यसैलाई हुन्छ हाम्रो गाउँतिर।
तल्लो घरको कुरो माथिल्लो घर गएर झगडा पऱ्यो होला आफ्नो ठाउँमा त, तर फटाइ काम जीवनमा गरिएन बाबु।
तर तपाईँको अब यो बोली वचनले गर्दा गाउँमा साह्रै फटाइ गरेर काठमाडौँ झर्नुभएको जस्तो लाग्छ।
होइन होइन, अनि कीर्तन गर्दै गर्दै कीर्तन टोलसँग पशुपतिमा आयो, पशुपतिमा आएपछि काठमाडौँतिर यस्तै त्यो बिन्दासले कार्यक्रम चलाउने चाहिँ ठेक्का दिएको छ बाबु, यसो चलायो, यसो दुई चार पैसा होइन।
ए बाहुनहरू यही त नि, अब के भन्छ भने मकैमा पहिलाको बाहुनहरू अब तपाईँको काउली बुढोको कुरा गरिहाल्नुभयो गर्दाखेरि चाहिँ दुईवटा बाहुन जाने रे, अनि भर्खर भर्खर मकैहरू घोगाहरू उम्रिरहेको, अनि मतलब पसाएर पनि अब खाने खाने बेला,
हजुर हजुर बाबु जत्रै भनौँ न मकै।
अनि एउटा बाहुन चाहिँ ओम नम नम के अरे ओम तस तस ज्यादा खसमस होइन, एउटा बाहुनलाई चाहिँ झोला बोकेर चाहिँ मकैबारीमा पठाउने होइन।
ओम पठाउने
अनि हुन त म पनि बाहुन हो, तर बाहुनको एउटा उ के तपाईँ कुरो।
यो कुरो
अनि मकैबारीमा अब आवाज आउने त्यो घोगा भाँच्दाखेरि ब्यागमा हाल्दाखेरि ओम तस तस ज्यादा न खसमस आधा तैलाई आधा मैलाई टाइपको।
करा करा गर्नु भयो। छट्टु टङ्के बाबु बाथ मात्रै भन्नुभयो त छट्टु पनि।
हजुर, त्यस्तै तपाईँ पनि हुनुहुन्छ। जे होस् नामै काउले मुखिया राख्नुपर्ने काउले हुनुहुन्छ, ठिकै छ, मनपर्छ मलाई पनि काउले बाजे।
मान्छे पनि राम्रो साह्रै ज्यान रहेछ टट्टु, मभन्दा पनि भेटेँ आज टङ्के बाबु छट्टु। मिलाउँछु अलिअलि मिलाउनु बानी रहेछ।
एकदम मिलाउनु, धेरै मिलाउनुहुन्छ।
अब यसो भयो, यो गलफत्ती मात्रै बढ्यो अरे, त्यति राम्रो गीत गाउने चाहिँ कला कला कार्यक्रममा ल्याएर एउटा गलो पनि हुन्छ नि, डाको पनि सुन्न पाइएन भन्ने कतै गुनासो आउने हो बाबु।
आउँछ आउँछ
यो के यो भिडियोको मुनि त्यतिकै कमेन्ट हो कि पनि हान्छ त?
आउँछ आउँछ, कमेन्टहरू हाल्नुहुन्छ।
मलाई अरू गीत सुन्न मन छैन। त्यो अघि मैले सुरुमा चाहिँ त्यो बडा चाहिँ कुन चाहिँ स्केलमा गाएको गीत थियो, त्यो अलिक मिलाएर ठिकठाक पारेर गाइदिनु पर्यो बाबुले।
मेरो करियरको पहिलो सिडी हो यो, जुन गीतले गर्दा आज यहाँसम्म छु।
ए पहिलो सिडी,
एकदम सिडी भन्नाले हाम्रो गाउँमा भर्याङ भर्याङ चढ्दाखेरि फर्स्ट
ए भरे होइन, यो गीतको सिडी हुन्छ नि, सिडी पनि पहिलो।
सिडी पनि पहिलो, अब सिडी त पहिलो होइन, त्यहाँभन्दा अगाडि धेरै गीतहरू गाएको थिएँ, तर म चाहिँ स्पेसल्ली मेरो करियरमा यहाँसम्म पुर्याइदिने गीत छैन मैले अरूलाई हेरेको,
हजुर खलास खलास
दिमाग नखाओ यो मोरो सेरेको, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने।
त्यहाँ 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 बिचमा
जीवनमा धेरै हाँसो हाँसो लागिरहेछ अलिकति।
फेरि यसो कन्टिन्यू होला नि, अब कन्टिन्यू अङ्ग्रेजीमा।
ओके ओके ओके, अनि तपाईँ नहसाइदिनुहोस् ल।
एकदम ए म एकदमै अङ्ग्रेजीमा कन्ट्रोल गरेर बस्छु बाबु।
यो काटिदिनुहोस् सर एकचोटि।
अनि तपाईँहरू ठिक छ त? कन्टिन्यू हाँसिरहनु न।
ल ल कन्टिन्यू।
हाँसी हुन्छ के हुन्छ?
अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु। सनसनी सनसनी यो मुटु खाइरहने, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने, सुर्खेत आइरहने।
आइरानी आइरानी
Thank you, धेरै हँसाउनु भयो आज चाहिँ नि, मजाले निन्द्रा लाग्छ मलाई।
हे आजसम्म पिरतीला छैन यो टङ्केले बुहारी पाछैन, ट्याप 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 सानसानी सानसानी यो मुटु खाइरहने, त्यही भएर काउले बुढो पाक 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 सुर्खेत आइरहने, टाक टाक आइरहने कतला।
ओ एकदम मन पर्यो मलाई। र यसो रिप्लाई दिँदाखेरि चाहिँ काउले बुढोसँग म पहिला तपाईँको कोही छोरी चेली यताउता हुँदाखेरि अनि हामी यता त्यो घाट भन्छ नि, नदी नदी
घाट नदी आहा
बसेको रातैमा
गीत बाँडेको हो, गीत बाँडेको हो।
रातै अछाम सुर्खेत दैलेखको घाटैमा तपाईँको भतिजी नातिनी कोही हो कोही याद आउँछ बसेको रातैमा, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने।
आयो नातिनी केटी फुची, हे कुरो सुन्दा नानी बिहा गर्ने भो टङ्का बाबु अब ज्वाइँ पर्ने भो, प्याप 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 सानसानी सानसानी यो मुटु खाइरहने, त्यही भएर म ट्वाक ट्वाक सुर्खेत आइरहने, सुर्खेत आइरहने। कसलाई बाबु?
हे खुसी लाग्यो
अब कन्टिन्यू दिन्छ त बाबु।
खुसी लाग्यो मै ज्वाइँ पर्ने भा गरिदेऊ बिहे नातिनीसँग अहिले नै गर्ने भा सनसनी सनसनी यो मुटु खाइरहने त्यही भएर म नातिनी भेट्न आइरहने काउले बजे बाह्र बुढोको
ए यस्तै गरी अरू गीत गाउनु है, नातिनी चाहियो भए मङ्सिरमा आउनु है, प्याप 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 सानसानी सानसानी यो मुटु खाइरहने, त्यही भएर म
सुर्खेत आइर
प्याक बिचमा प्याप प्याप प्याक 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 सुर्खेत आइरहने।
सुर्खेत आइरहने मङ्सिर होइन
पुरै कार्यक्रमै ल बाबु अन्तिममा मैले हारेँ है यस पछाडि।
मङ्सिर होइन अहिले नै चाहियो, मङ्सिर होइन अहिले नै चाहियो, खुसी लाग्यो यस्तो ससुरो पाइयो, सनसनी सनसनी यो मुटु खाइरहने त्यही भएर म सुर्खेत आइरहने।
कठै मेरो बाबु। ल एकचोटि बाबुलाई जोरदार ताली।
मैले पनि
कति मिठो डाको हजुरको यो
डाको होइन, अब हल्का
हल्का हल्का रमाइलो भन्छ टिभीमा।
हल्का रमाइलो ठिक छ।
त्यही त नि बाबुसँग गीत पनि गाउन पाइयो, यस्तो रमाइलो पनि भयो त नि होइन।
हजुर एकदमै।
अनि यो अहिले त यो टंक तिमिल्सिना बाबुको त चाहिँ नि यो कमाइ त भुरमार छ भन्ने हल्ला छ नि के हो? अस्ति त कता हतार हतार भएर कतार पनि जानु अरे।
कता सुदूरपश्चिम सेवा समाजले आयोजना गरेको प्रोग्राम थियो, त्यहाँ गएँ, प्रोग्राम राम्रो भयो।
हजुर
अब कमाइको हिसाबले खाना लाउनु कमी छैन होइन, मान्छे सन्तुष्टि हो, सन्तुष्टि भए पनि सबै पुग्छ, मन खुसी छ र त अब कमाइ नै हो मेरो होइन, नाम चाहिँ कमाइ हो भनौँ न।
छैन। कमाइ अलि त्यो विदेश जाँदाखेरि अलिकति कतै पैसा बढी भयो भने यो बाबु हिँड्दा सुन ठोक्ने मन छ थोरै अलिकति कालो कालो छ नि, यसलाई ट्याक्क सुन ठोक्न पाए पहेँलो हुन्थ्यो कि भन्ने आशा छ बाबु।
पक्कै हजुर, हजुर पहेँलो पहेँलो बनाउनु है। त्यो कति लोभी भाइ याद चाहिँ के
दोस्रो नम्बर बाबु, दोस्रो नम्बर।
के ठिक छ
अनि बाबु अस्ति म घुम्दै घुम्दै गएँ त्यो उता नयाँ बजारबाट झरेर उतापट्टि ढल्को के भन्ने ठाउँतिर लागेको त बाबुकै गीतबाट एउटा होटल खोलिरहेको रहेछ बाबु, सनसनी भन्ने होटल पो भेटाउँछु त मैले।
ल त्यो मेरो सनसनी रेस्टुरेन्ट मेरो आफ्नै हो त, त्यो ओह्रालोमा चल्दैन मजाले।
त्यो बाबुको आफ्नै होटल। राँगाको त चल्दैन बाबु, यसो खसीको बनाउनु भएको छ भने त्यो खसीलाई अङ्ग्रेजीमा के भुटन भन्छ नि बाबु,
हाम्रोमा चिकन भुटन भुटन खसीको सेकुवा जे पनि भन्नु होइन।
भुटन खसीलाई अङ्ग्रेजीमा भुटन भन्छ नि, त्यो भुटन मोमो खाने दोकान छ बाबु।
ए ओ ओके, मटन मटन
भुटन बाबु, भुटन, भुटनलाई त्यो बिगारेर अङ्ग्रेजीमा मटन बनाए पनि त्यसको खास नाम भनेको मटन Bhutan momo.
Bhutan okay mutton mutton. हजुर हजुर।
मलाई चाउमिन मन पर्दैन बाबु, तर मलाई चाउमिन मन नपरे पनि मलाई हजुर कपाल पनि मनपर्छ। होइन, मैले सुनेको त चाहिँ टंक तिमिल्सिनाको घरमा त एका बिहानै 10 जना केटीको लड्को हुन्छ अरे त। त्यो अङ्ग्रेजीमा के जो के पर्पोज भन्छ के भन्छ नि, त्यो हान्नेको।
घरमा त छैन, घरमा आउ साथीहरू कहिलेकाहीँ चिया कफी खाना खान यसो आउनुहुन्छ। धेरैमा अब लेडिज फ्यानहरू पनि छ, केटा अझ धेरै बेसी हुनुहुन्छ। जो अब लेडिज फ्यानहरू हुनुहुन्छ उहाँ चाहिँ कहिले नबिर्सिने टाइपको त्यति मनमा उहाँको बसेको छु, धेरै सपोर्ट गर्नुहुन्छ लेडिजमा छन्।
ए अनि
तर लर्को भन्नाले अब त्यस्तो मैले बिहे गर्ने
होइन बाबुको त्यो मेरो नाति केटाले फेसबुक खोलिदिएको छ, फेसबुक हेरेको त त्यो के फलोवर हो कि के हो त्यो?
हजुर
तर नेपालीमा फुल भन्छ है बाबु, फलोवर, त्यो फलोवर त बाबुको यति धेरै रहन्छ र टनक्कै रहेछ।
फलोइङ हजुर। धेरैको सपोर्ट पाएँ, छोटो समय छोटो अवधि, आफै हेर्दैमा बच्चा छु होइन, अझै करियरको लागि पनि म बच्चै हो, तर यति छोटो समयमा लगभग 55 ओभर थाउजन्ड छ, 55,000भन्दा माथिले मलाई चाहिँ फ्लावर गर्नुभएको छ।
ओहो, 55,000 फलोवर।
हजुर, देश विदेश छन्।
ल हेर, मेरो ठुलो नातिभन्दा कान्छा मान्छेको 55,000 फलोवर, कति धेरै फुल हजुरको।
हजुर हजुर ठिकै छ।
होइन टङ्के बाबु, बहुत चाहिँ हजुरले काइदा गरिदिनु भयो त। अनि त्यति धेरै फलार मध्येको एउटा विशेष फलार छ कि छैन हजुरको?
छैन छैन छैन, विशेष गराउनु अहिले बेलामा
छैन है, कतै बाबु गराउनुपर्छ बेलैमा ट्याक्कै एउटा चाहिँ बुहारी नानी अलिकति पकाएर खानिदिने टाइपको आफ्नो चाहिँ यो कलाकारितालाई पनि अलिकति चाहिँ त्यो माया गर्ने खालको बुहारी नानी चाहिँ रोजिदिनु होला भन्न चाहन्छु।
माया गर्ने आशीर्वाद हजुरको।
छँदैछ नि। अब एउटा कुरो सोध्न चाहेँ, अस्ति त्यो मिडिया आएको एउटा कुरो के हो बाबु?
क्या
कुरो बुझ्दैन नि मैले। मिडिया के कुरा आयो भन्नुहुन्छ भन्दाखेरि त चाहिँ टङ्के तिमिल्सिना त अर्काको चाहिँ के मैना भन्ने चोरेर ल भन्ने आइरहेको थियो नि, कसको मैना चोर्नु हो?
कसै कि मैना चोरेको होइन, एउटा गीत छ। मान्छे स्ट्रगल गर्दा गर्दै जति माथि लेभल चढ्दै गयो,
के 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 गर्दै?
स्ट्रगल अब दुःख गर्दै माथि माथि, अब पहिला म के थिएन, धेरै गीतहरू मिलेको पनि थियो होला, तर त्यतिखेर मेरो खोजी भएन के भएन, तर अहिले प्रगति गरेँ मैले होइन। अब गीत गाएँ देउडा मैना मेरो माया छ कि छैन भन्ने गीत अत्याधिक अहिले फेमस, सुदूरपश्चिमको मध्यपश्चिमको सबैको मनमुटमा बसेको छ त्यो गीत, किनकि त्यो रेस्पोन्सले मैले बिलिभ गर्न सक्छु।
छ बाबु छ, हो
र अब त्यो काम गर्दै गर्दाखेरि कहिलेकाहीँ अब साथीहरू नराम्रो सोचिदिँदा रहेछन् होइन, अब रिस गर्छन् धेरै।
छैन बाबु, गर्छन् बाबु।
अब मैले कस्तो चाहन्छु भने मेरो कोही दुई झाप्पर लाउने शत्रु छ भने पनि मजाले नमस्ते गरी जाओस्, त्यति मैले आदर सम्मान
घरभित्रै शत्रु भेटिन्छ, शत्रु खोज्न टाढा जानु पर्दैन। महाभारतमा हेर्नुहोस् न, 12 वर्ष चाहिँ जानु पर्यो घरभित्रकै कारणले वनवास रामचन्द्र भगवान्लाई।
पक्कै त्यस्तै त्यस्तै भएको हो मलाई चाहिँ। त्यो शत्रुहरू पनि मसँग नमस्ते गर्दै जाओस् होइन, म त्यति आदर सम्मान दिउँ भन्ने मलाई लाग्छ। कसैसँग अहिले शत्रु कमाएको थिएन, तर म मेरो रिस डाहा गर्ने भयो होला होइन, गीत जुट्यो भनेर नभएकै झुटा आरोप लगाइदिनु भयो, अनि कता कता हाँसो पनि लाग्यो होइन।
हो
अब नेपालको सङ्गीत उही बिट हो, उही ताल हो, उही मेलोडी हो होइन। अब देउडा त अझै धेरै लोकगीत, अब काटछाँट गर्दा एउटै गीतलाई 50 ठाउँमा काटछाँट गर्दै ल है यहाँनिर यो मिल्यो भनेर त्यसरी मेहनतको साथ एडिटिङ गरेर मजाले युट्युबमा न्युजमा हाल्नुभयो।
पर्छ बाबु, पर्छ। हो
मलाई खुसी लाग्यो, मेरो सफलता पनि हुनसक्छ होइन, नराम्रो नसोचौँ, त्यससँग रिस गर्ने होइन, अझ म धेरै त्यसलाई च्यालेन्ज दिन सकौँ, मेरो पावर त त्यसपछि मैले देखाउन पाऊँ, त्यो मान्छे पछि मलाई माफी माग्न आओस् भन्ने म त्यो अहिले पनि सोचिरहेको छु।
सकेको बाबुको बल त त्यसले बल्ल त्यतिखेर देख्छ नि बाबु।
देख्छ र उसलाई त्यही डाहा भयो होला, अब त्यति गर्नुभयो, मलाई नो प्रब्लम होइन, मलाई कुनै गुनासो छैन, गीत चाहिँ हिट भयो।
बाबु
नभएको झुटो आरोप चाहिँ अब अर्काको एउटा गरिरहेको मान्छेको मानसिकतालाई अलिकति नराम्रो असर पार्न खोज्ने मान्छे चाहिँ कहिले पनि उँभो लाग्दैन होइन। मलाई त्यो त मलाई मेरो मनमा केही पनि छैन, किनकि काम गर्दै जाँदाखेरि कहिले सानो तिनो होइन भइहाल्छ, आइहाल्छ नि होइन।
आउँछ आउँछ। एउटा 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 उखान छ नि बाबु, त्यो के अरे त्यो बजारमा पाइने के त्यो दाना, दानाभन्दा कम्पोस्ट जाति चाहिँ दानाभन्दा कम्पोस्ट मल हुन्छ, सुकेको जिउमा लुकेको बल हुन्छ भन्ने एउटा उखान छ नि।
दाना बल हुन्छ पक्कै, त्यही सुकेको
यो सुकेको जिउको बल ती चाहिँ नि बाबुलाई रिस गर्ने देख्दैन एकचोटि।
देख्छन् देख्छन्।
यो अरू केही होइन। अब यी कुराहरूलाई हामी बिस्तारै मिलाउनु पर्छ।
त्यो गीत जुन गीत यस्तो थियो सानो,
ए प्लिज प्लिज बाबु, प्लिज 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 बा,
जाओस् प्लिज, आयो काउले बुढोलाई पनि इङ्ग्लिस। Okay okay please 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 okay, एकछिन अलिकति कम गरिदिउँ अलि प्लिज है, प्लिज सिरियसली।
मलाई गीत भने त म त प्लिज please गीत भने कि please please प्लिज प्लिज प्लिज।
मैले हिजो कुन फिल्म हेरेँ,
म सिकिस्तै ल बाबु, म सिरियस होइन, सिकिस्तै म।
कुन फिल्म हेरेको थिएँ अनि साउथ इन्डियन, सिरियसली सिरियसली मात्रै भन्नुहुन्छ, यो साउथ इन्डियन एउटा फिल्म हेरेको थिएँ मैले हिजो उतातिरको।
यो कस्तो इन्डियन अरे बाबु? ए बिहारतिरको होला।
हे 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 पूर्व जान्या बाटा माथि बर पिपलका सेला, पूर्व जान्या बाटा माथि बर पिपलका सेला, रातो निन्नै दिन भोके नै हो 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 हो, ए पिरतीका खेला पिरती,
टीका खेला पिरातीका खेला,
पूर्व जान्या बाटा माथि, पूर्व जान्या बाटा माथि बर पिपलका सेला मैना मेरो माया छ कि छैन।
माथि यहाँबाट माथि मैया छ कि छैन।
यही गीत थियो।
अझ अरू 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 अङ्ग्रेजीमा के भन्छ अरे?
अझै नेक्स्ट
ए होइन, यो के कन्टिन्यू के भन्छ नि, continue to be please.
continue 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 हो। अर्को गीत के ए
यही यही यही। ए स्वर त मेरो पनि अन्तर्राष्ट्रिय स्तरकै हो नि।
अनि हे बगैँचाको माली पन प्यास फुटी पिलाउनु, बगैँचाको मालीपन प्यासबोटै पिलाउनु, जोबनले माग्याको सबै हो, ए कर्मले दिलाउनु, कर्म
घिन्ताउ हेर्नु त दिलाउनु आउलास
ए बगैँचाको मालीपन, बगैँचाको मालीपन माया छ कि छैन।
आउलास छ कि छैन? यो कहाँ आएर यस्तो यो यो बाबु आफ्नै शब्द हो।
देउडा गीत हो यो। आफ्नै होइन, मेरो सङ्गीत हो, शब्द चाहिँ रमेश पन्त पिलकोटीजीको हो, उहाँकै एल्बमको।
यो पिलकोटीजीलाई पनि मेरो भेट भयो भने धन्यवाद भनिदिनु भयो।
धन्यवाद।
अनि बाबुसँग यो युट्युबमा हेर्दाखेरि छेउमा उभिने नानीको नाम के नि?
पक्कै रेखा जोशी।
रेखा जोशी। त्यो नानीको पनि मलाई कति मन पर्यो भने स्वर अनुहार समेत मन परेको छ यहाँ मलाई।
एकदमै राम्रो हुनुहुन्छ, राम्रो।
हो
त्यो बाजे सिद्धाउनु भयो बाजेले, होइन?
के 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 भन्नु खोज्नु भएको कुन टङ्ग भयो त्यो यो 70 वर्ष काटेको बुढोलाई त्यस्तो नबोल्दिनु पर्ला हो।
जस उहाँले पनि मिठो मेहनत गरिदिनु भएको थियो गाउँदाखेरि, राम्रो भयो गीत चाहिँ समग्रमा धेरैले मन पराउनु भयो। एक दुईवटा कमेन्टलाई त
अब चाहिँ कार्यक्रममा निकै लामा रमाइला कुरा गरियो।
हजुर
त्यो नाति केटोसँग यसरी चाहिँ रमाइलो पाउँदा, रमाइलो गर्न पाउँदा म पनि असाध्यै खुसी भएको छु आज।
म जाने कति खुसी कति खुसी।
अब भावी योजना चाहिँ यो रणनीति बाबुका चाहिँ के छन्? अब नयाँ के आउँदैछ कि अरू यस्तै यस्तै मिठा मिठा कोसेली?
र त्यही हो, मैले प्रत्येक मेरो अब स्ट्रगल बल्ल सुरु भएको जस्तो लाग्यो मेरो, किनकि एउटा यति रिस्क छ, यति पोजिसनमा पुगेको छु म, धेरै च्यालेन्जको काम छ, अब गर्ने कामहरू एक्स्ट्रा एक्स्ट्रा दिनुपर्ने छ होइन। त्यही भएर अब सोच्दैछु, किनकि टाइम लाग्छ, नयाँ कोसेलीको साथमा अब यो दसैँ तिहार चलिरहेको छ होइन, दसैँ लगत्तै म राम्रो गीतहरू बजारमा श्रोताहरूलाई दिनेछु। धेरै माया गर्नुभएको छ, यति कि अब मैले यो स्थानमा त म कसरी आएको छु, म सपना जस्तो लागिरहेको छ।
होइन, यो विपना हो, जसले चाहिँ परिश्रम गर्छ चाहिँ उसले सफलता पाउँछ।
गर्छ पाउँछ, त्यही जस्तो लाग्यो मलाई नि।
त्यही भएर चाहिँ यो परिश्रम गर्न छानो हुँदैन, सत्कर्म गर्नेलाई परमेश्वरले हेर्छन्।
त्यही हो, मेहनत गर्दैछु, अझै राम्रो कोसेलीहरू लिएर आउनेछु। अब प्लान त्यही त हो नि।
कति राम्रो कुरो, कति राम्रो कुरो। अनि चाहिँ यो बाबु भर्खर अब 2-4 वर्ष अझै यो बिहा सिहाका चक्करमा नलागिकन, यो मैले अलिक जिस्काएर भन्ने हो, यो करको अलिकति आल्ला काँचो केटालाई छ्यास अलिकति कोट्याइदिने, मैले भोलिपल्ट ल्याएर सेट भोलिदिनु बेर लाउँदैन बाबु।
नै नै ओके, हजुर सकियो काम लाउँदैन लाउँदैन। त्यही भएर म बिहे गर्छु भविष्यमा धेरै
बिहे गर्ने घरकी आमालाई असाध्यै हेरचाह गर्ने खालको राम्रो खालको बुहारी ल्याउनु पर्छ नि।
हुनेवाला कोही हुनुहुन्छ भने मजाले सोच गर्नु होला, विचार गर्नु होला।
ल अब जाँदा जाँदै अब यो कार्यक्रमको अन्तमा चाहिँ एउटा मैले प्रश्न सोध्ने गइरहेको छु। त्यो अलिकति दोस्रो चरणमा हामी प्रवेश गर्छौँ। त्यो चरणको नाम के हो भन्नुहुन्छ होला भन्दाखेरिलाई गाउँ खाने कथा।
गाउँखाने, ए गाउँखाने, हजुर गाउँखाने कथा।
हामी बुढाबुढीले गाउँ खाने कथै रमाइलो लाग्छ। बाबुलाई म एउटा गाउँ खाने कथा सोध्छु। यो गाउँ खाने कथाको चाहिँ उत्तर मिलाउनु भने हजुरलाई मैले एउटा पुरस्कार दिन्छु। तयार हुनुहुन्छ?
त म त यो गाउँखाने कथाबाट धेरै टाढा छु, आउन कि डर लागिरहेको छ।
होइन नि, सही सोध्छु। ल सुन्नुहोस्, ल म हजुरलाई आज चाहिँ गाह्रो लाग्छ भने एउटै मात्रै सोध्छु, तर यसको उत्तर दिनु होला।
ल प्लिज प्लिज
यसको उत्तर सही दिनु भएन भने तपाईँको सनसनी रेस्टुरेन्टमा गएर मैले भुटन मोमो खाने।
खाने हजुर
यसको सही उत्तर दिनु भने मैले आज यहीँ हजुरलाई एउटा पुरस्कार दिने। कस्तो लाग्यो मेरो?
दिनु भएन भने चाहिँ यहाँबाट पुरस्कार दिने।
होइन, मैले
मैले सही उत्तर दिएँ भने चाहिँ उता म
होइन सही उत्तर दियो मैले पुरस्कार दिने, गलत उत्तर आयो मैले उता गएर भुटन मोमो खाने।
ल ल ल हजुर हुन्छ।
ल अब गाउँ खाने कथा चाहिँ म बाबालाई सोध्न चाहन्छु। अब यसको चाहिँ गाउँ खाने कथा यस्तो रहेको छ बाबु। लोर्के ढुकुर छटपटाउँछ मादल बज्दा घिनघिन। कुरो बुझ्नु?
बुझेँ, यति भए बुझेँ।
लोर्के ढुकुर छटपटाउँछ मादल बज्दा घिनघिन, तल्लो तल्ला सुकुटी रहेछ माथिल्लो तल्ला चाउमिन के हो बाबु? लोर्के ढुकुर छटपटाउँछ मादल बज्दा घिनघिन, तल्लो तल्ला सुकुटी हजुर माथिल्लो तल्ला चाउमिन के हो?
माथिल्लो तल चाउमिन
तल्लो तल्ला सुकुटी मादल बज्दाखेरि हजुरको चाहिँ घिनमा मादल बज्दाखेरि त्यो लोर्के ढुकुर जस्तो छटपटाउने कि?
भिन त
लोर्के ढुकुर छटपटाउँछ मादल बज्दा घिनघिन, तल्लो तल्ला सुकुटी नै सुकुटी माथिल्लो तल्ला चाउमिन के हो?
चाउमिन।
के हो?
बाजे अलिकति अब यो चाहिँ पुरै सोच्नु पर्ला
त्यो अन्तर्राष्ट्रिय स्तरको लागि के हो प्रश्न?
अन्तर्राष्ट्रिय आयो अमेरिकन क्वेसन जस्तो लाग्यो।
लोर्के ढुकुर छटपटाउँछ मादल बज्दा घिन घिन, तल्लो तल्ला सुकुटी सुकुटी माथिल्लो तल्ला चाउमिन के हो? पास कि फेल?
फेल
फेल। अब बाबुको चाहिँ रेस्टुरेन्टमा गएर मैले भुटन मोमो खाने भएँ।
म हजुर
लोर्के ढुकुर छटपटाउँछ मादल बज्दा घिन घिन, तल्लो तल सुकुटी नै सुकुटी, माथिल्लो तल चाउमिन आइ टङ्गे।
तर एकचोटि आएको थियो है क्वेसन, के अरे मनमा आएको चाउमिन मैले यस्तो पनि गरेँ होइन,
यति बाटो मान्छे पनि झुक्कियो आज।
रि गरेर हेर्नु त
टङ्गे बाबु गीत बज्नुहुन्न, त्यो छटपटाएर मादल यस्तो यस्तो गरेर चाहिँ लोर्के ढुकुर छटपटाउँछ मादल बज्दा घिन घिन, तल्लो तल यो हार मात्रै भएको सुकुटी नै सुकुटी, माथिल्लो तल चाउमिन भनेको टङ्क तिमिल्सिना। हस्त बाबु,
भनौँ भनेर भन्न लाथेँ, तर कर्ममै रहेन।
पुरस्कार आज बच्न सफल भएको छ। आज हामी यति खुसी छौँ बाबुलाई यस कार्यक्रममा पाउँदाखेरि। अब जाँदा जाँदै आफ्ना चाहिँ प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैको माया पाएको छु होइन, धेरै सपोर्ट गरिदिनु भएको छ देश विदेशबाट जता पनि। अब कि मलाई चिन्ने जतिले आफ्नो काम बिर्सेर भए पनि एकचोटि मेरो गीतहरू सुन्नु भएको हुनुहुन्छ। जति 55,000ले फलो गर्नुभएको छ त्यति त मसँग बोल्नुहुन्न, तर मसँग दिनमा 10,000 मेसेजहरू आउँछ होला क्रमशः होइन। कति अफलाइन मेसेजहरू आउँछ, कति रिक्वेस्टेड मेसेजहरू आउँछ, धेरैको रिप्लाई पनि दिन पाउँदिनँ, दुःख लाग्छ सबैको रिप्लाई नदिन पाउँदाखेरि। यो तपाईँहरूले दिनुभएको माया हो, म कहिले पनि दिन सक्दिनँ। यो अझ चिमर्नु त विपनै रहेछ, सपना सोचिरहेको थिएँ।
बाठो बाबु
हजुर, धेरै खुसी लागेको छ म यति स्तरमा हुनु मलाई मेरो लागि चुनौती पनि थियो, अझै चुनौती कामहरू थपिएको छ, नयाँ नयाँ धेरै राम्रो कामहरू लिएर आउनेछु। केही केही नराम्रो कमेन्टहरू पनि आएको छन् मलाई यो देउडा गीतले गर्दा, त्यो तपाईँहरूले नसोचिदिनु होला। मेरो नै यही करियरमा यही फिल्डको मान्छेले चाहिँ त्यो गर्न लगाएको प्लस गरेको मैले प्रमाण भेटाएँ अनि मलाई खुसी लाग्यो उहाँलाई त्यो देख्दाखेरि। एनिवे उहाँको पनि कल्याण होस्, तर तपाईँहरूले त्यस्तो नसोचिदिनु होला, मेरो आउने प्रस्तुतिलाई माया गरिदिनु होला। धन्यवाद दिन चाहन्छु सबैजना, thank you. तपाईँले यति धन्यवाद दिन चाहन्छु कि आज अझै म यहाँ दुखिरहेछ, कलेजीको छेउमुनि दुखिरहेछ, यो माया तपाईँले पनि दिइरहनु होला, आशीर्वाद कहिले नमार्नु होला।
कठै बाबु, यति राम्रो मान्छेलाई माया मार्ने को होला?
काउले बुढो अलिकति झिल्की हुनुभएको छ, अलिकति मुखिया टाइपको पनि हुनु होला है।
धन्यवाद बाबु।
यो भन्दै बिन्दास टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु।
अब चाहिँ त्योभन्दा धेरै चाहिँ धन्यवाद हाम्रो कार्यक्रममा चाहिँ बोलाउने बित्तिकै आइदिने हाम्रो चाहिँ टङ्क बाबुलाई दिन चाहन्छु। टङ्क तिमिल्सिनाको चाहिँ अझ उत्तर उत्तर, पूर्व पूर्व, पश्चिम पश्चिम, उत्तर उत्तर, दक्षिण दक्षिण जताततै प्रगति नै प्रगति होस्।
हस्।
र हाम्रो यस कार्यक्रम यो चाहिँ काउले बुढो सोला अहिलेसम्म हेरेर साथ दिनुहुने हाम्रा प्यारा आदरणीय दर्शकहरूलाई म श्री प्रीतिकृष्ण लाल मधु जयनारायण गोपाल हरि दयाराम नारायण उत्तम शर्मा पनि चाहिँ धेरै धेरै धन्यवाद दिँदै यस काउले बुढो सोला हेरिसके पछाडि सेयर लाइक आदि इत्यादिका साथै बिन्दास टिभीलाई तलतिरपट्टि सब्सक्राइब गरिदिनु होला। एकचोटि मात्रै गरिदिनु होला, दुईचोटि गर्नुमा त फेरि फुत्किन्छ भन्दै आजको यस श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्ते।
Bindaas TV.